यो पार्टीको जम्मा एउटा समस्या छ, यो महामन्त्री अलि बढी बोल्छ, त्यसले बोल्न बन्द गरेर मौन व्रत राख्यो भने पार्टीको सबै समस्याको हल हुन्छ। कता कता त्यो खालको लागिरहेको छ। मलाई के लाग्छ सभापतिज्यू भने यो दुईटै चिन्तन जुन छ, यो दुईटै चिन्तनले हामीलाई दुर्घटनातर्फ लिएर जान्छ। यो अहिलेको बेला न आत्मनिन्दा गर्ने बेला हो, सक्यो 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 भनेर, न त्यो आत्मश्लाघा राखेर सबै कुरा ठिकठाक छ भनेर भन्ने बेला हो। यो बेला अलिकति सम्हालिने बेला हो। यस्तो बेलामा एकपटक पार्टीले अडिएर आफूभित्र एकपटक हेर्नुपर्छ। म हुनुपर्छ पर्दैन, जो भए पनि हुन्छ, मैले साथ दिने हो, है, मैले साथ दिने, तर कोही पनि अगाडि नबढ्दै गर्दाखेरि त्यो बेलामा चाहिँ कोही अगाडि नबढ्दै गर्दाखेरि अगाडि सर्ने हो, यति मात्र कुरा हो नि। अनि साथीहरू धेरै किन आत्तिनु भएको? मैले के पार्टी फुटाउने कुरा गरेँ हो? मैले त दलको नेतै फेर्ने कुरा गरेँ हो। सभापतिले लेखेको नाम सुन्दा सभापतिलाई दलको नेता आफू फेर्दै फेर्दै आएकोले गर्दाखेरि यसले ठिक मैले पनि गरेको, यसले गर्ने कोसिस गर्छ भनेर लागेको छ। वरिपरि बस्ने साथीहरूलाई कुराले कत्रो धेरै चिन्तित बनाएको, धेरै यसको बारेमा चिन्ता गर्नु पर्दैन, तपाईँले भनेको कुरा म मान्छु, यसको बारेमा धेरै अब बोलिराख्नु पर्दैन भनेर भन्नुभएको छ। अब आज त लाइभै भइहाल्यो, सबैले थाहा पाइहाल्यो। अब कसैले मलाई प्रश्न पनि नसोध्नु होला, म बदल्न लागिरहेको छु, सक्ने भए बदल्छु, नसक्ने भए चुप लाएर बस्छु, मान्छु, मानेकै छु। अब त बदल्न लाग्छ लाग्दैन कसैले नसोध्नु होला, आजदेखि बोल्नै पर्यो।